नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। गृहमन्त्री लेखकको राजीनामा माग्दै विपक्षी दलहरूद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। विपक्षी दलहरूसँग सहमत नहुँदा बैठक बुधबारसम्मका लागि स्थगित। जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण र संयमित हुने राजावादीहरूको दावी। प्रधानमन्त्रीले नै आन्दोलन भड्काउन खोजेको राजेन्द्र लिङ्गदेनको भनाई। सरकारले एकैपटक गरियो 10 सचिवको सरुवा। विज्ञापन बोर्डको अध्यक्षमा पुनः लक्ष्मण हुमागाई नियुक्त। चालु आर्थिक वर्षको 10 महिनामा करिब 7 लाख नेपाली रोजगारी खोज्दै विदेशीय। म्यानपावर कम्पनीबाट जानेको संख्या 2,86,941। र आयोगबाट गरिएका सिफारिस कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको अध्यक्ष मगरको भनाई। चालु आर्थिक वर्षको हालसम्म 58वटा मानवाधिकार उल्लङ्घनका उजुरी दर्ता। अब खबरको सिलसिला सुरु गरौं प्रतिनिधि सभा बैठक स्थगित सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँस गरेर बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। मंगलबारको बैठक प्रतिपक्ष दलहरूले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगन गरेका थिए। आधा घण्टापछि पुनः बैठक सुचारू नभएपछि सूचना टाँस गरेर दिउँसो 2:30 बजेसम्मका लागि बैठक स्थगित गरिएको थियो। बैठक सञ्चालन गर्न सभामुख घिमिरेले सत्तापक्ष र विपक्ष दलका नेताहरूसँग छलफल गरे पनि सहमति नभएपछि बुधबार 11 बजेसम्मका लागि संसद बैठक स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षी दलहरूले सदनमा माग गरेपछि अवरोध भएको हो। सभाको मंगलबारको बैठक सुरु भए लगत्तै प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरोध गरेका थिए। त्यसअघि सभामुख घिमिरेले नेपाली कांग्रेसका मुख्य सचेतक श्याम घिमिरेलाई सत्तापक्षका तर्फबाट बोल्ने समय उपलब्ध गराएका थिए। सत्तापक्षका सांसदलाई बोल्न नदिन रासोपाका सांसदहरूले उठेर नाराबाजी गरेका थिए। सदनमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्ष दलका सांसदहरूले सत्तापक्षका सांसदहरूलाई बोल्न अवरोध गरेका थिए।
त्यो गरौँ।
माओवादी केन्द्रका सांसद वर्षमान पुनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए।
हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ, अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछाको हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय अरू धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ।
त्यसैगरी राजसभाका सांसद शिशिर खनालले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नताका विषयमा उच्च स्तरीय अनुसन्धान आयोग बनाउनु पर्ने माग गरे। उनले सो प्रकरणमा संगठित रूपमा भ्रष्टाचार भएको भन्दै एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म सदन चल्न नदिने जिकिर गरे।
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएका प्रतिपक्ष दलहरूसँग सहमति नभए बुधबारको बैठक पनि प्रभावित हुने सम्भावना रहेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीहरूमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्न पूर्वाग्रहपूर्ण भएको टिप्पणी गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले यस्तो टिप्पणी गरेका हुन्। उनले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको उल्लेख गर्दै दोषी भए जुनसुकै व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। यद्यपि कर्मचारीमाथि अनुसन्धान सुरु भएकै आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग उचित नभएको सांसद खतिवड़ाको भनाइ छ। गृह मन्त्रालय अन्तर्गतका हजारौं कर्मचारीमाथि अनुसन्धान भएको उल्लेख गर्दै सांसद खतिवड़ाले मातहतका कर्मचारीमाथि उजुरी पर्ने बित्तिकै मन्त्रीले नैतिक जिम्मेवारी लिने परम्परा उचित नहुने उनको भनाइ छ।
कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो। मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सेनले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजसलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ।
प्रमुख प्रतिपक्ष सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा मुछिएको आरोप लगाउँदै अनुसन्धानमा सघाउन राजीनामा दिनुपर्ने माग गर्दै संसद अवरुद्ध पारेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका तीन राजनैतिक दलले यही जेठ 15 गते हुने आन्दोलन शान्तिपूर्ण र संयमित हुने जनाएको छ। राप्रपा, राप्रपा नेपाल राष्ट्रिय शक्ति अभियानद्वारा आयोजित पत्रकार भेटघाटमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलन भद्र अवज्ञा प्रकृतिको हुने भएकाले आग्रह पूर्वाग्रह नराखी स्वतन्त्र अनुगमनका लागि संचार जगतसँग आग्रह गरे। अध्यक्ष लिङ्गदेनले 15 जेठको पार्टीको कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजेको आरोप लगाए।
यो कार्यक्रमको लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ, सहरभरि हामीले प्रदर्शन गर्ने हो। तर हामीले केन्द्र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ चाहिँ गर्यो भने धेरै आवागमनलाई पनि असुविधा, एउटा पोइन्टलाई मात्रै हुन्छ र त्यहाँ चाहिँ संवेदनशील क्षेत्रको हिसाबले पनि त्यस्तो ठाउँहरू छैन। तर हामीले भित्रै गर्नुपर्छ। अब बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्न पार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ र हामी त्यही नै गर्छौँ। अहिलेसम्म हाम्रो तयारी त्यही नै छ। बरु त्यसमा तपाईँहरूको तर्फबाट सहयोगको म अपेक्षा गर्छु। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा गर्छु।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीले अवलम्बन गरेका एजेन्डा स्थापित गर्ने क्रममा हुन गइरहेको आन्दोलन शान्तिपूर्ण हुने बताए।
यदि राष्ट्रिय सहमति कायम गरेर हृदयेन्द्रलाई चाहिँ राजा बनाउने राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ नि छलफल गरिरहेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउनु कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन, राज संस्था सहितको प्रजातन्त्र in itself is an idea चाहिँ नि, यो आफैमा एउटा विचार हो। यहाँ केवल एकजना व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि त राज संस्था कसरी विचार हुन्छ भन्ने कुरा त आउँछ। तर हामीले अवलम्बन गरेको चाहिँ राज संस्था भनेको आफैमा एउटा विचार हो।
त्यसैगरी राष्ट्रिय शक्ति अभियानका संयोजक केशर बहादुर विष्टले देशमा राजनीतिक स्थिरता र शान्ति सुव्यवस्थालाई सहज तुल्याउन आफूहरूले लामो समयदेखि उठाउँदै आएका मागलाई जनदबाब सिर्जना गरी सम्बोधन गर्न आह्वान गरिएको आन्दोलनलाई सहयोग पुर्याउन सबैसँग अनुरोध गरे। आन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले यही जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहमा आधारित हुने विश्वास दिलाए। उनले आन्दोलनलाई शान्तिपूर्ण तुल्याउन करिब 2000 को संख्यामा स्वयंसेवक परिचालन गरिने जानकारी दिए। सरकारले एकैपटक 10 जना सचिवको सरुवा गरेको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको मन्त्री परिषद बैठकले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवको सरुवा गर्ने निर्णय गरेको हो। यस्तै सरकारले विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा पुनः लक्ष्मण हुमागाईलाई नियुक्त गरेको छ। यसअघि हुमागाई आफ्नो 4 वर्षीय कार्यकाल सकेर बिदा भएका थिए। त्यस्तै सरकारले जापान सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त हुने जापानी येन 572 मिलियन करोड 53 करोड 76 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने गरेको छ। सरकारका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले बाफीकोट खुङ्डी 132 केबी प्रसारण लाइन आयोजनाको लागि 3.278 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण प्रसाद तिम्लिसिना नियुक्त गरेको उनले जानकारी दिए।
विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा श्री लक्ष्मण हुमागाई काभ्रेपलाञ्चोकलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 असार 3 गतेदेखि 5 गतेसम्म इजरायलको तेल अभिभमा आयोजना हुने मुन एक्सपो 2025 सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजना 2081-82 86-87 स्वीकृत गरिएको छ। त्यस्तै प्रकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले सूचना तथा प्रविधि मन्त्रालय सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान गरेको छ।
सरकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश स्वीकृति दिने, सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृति गर्ने निर्णय गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आफूहरूले गरेको सिफारिसहरू न्यून मात्रै कार्यान्वयन हुने गरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार आयोगको 25औं वार्षिक उत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिस गर्दै आएको भए पनि गरिएका सिफारिस कार्यान्वयन न्यून रहेको बताए।
उनले क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन नभएको गुनासो गरे। उनले कारबाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको जिकिर गरे। अध्यक्ष मगरले चालु आर्थिक वर्षको हालसम्म 58वटा मानवाधिकारको उल्लङ्घन सम्बन्धी उजुरी दर्ता भएको र सो अवधिमा 164वटा उजुरीहरू फच्यौट गरिएको जानकारी दिए। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सिर्जना भएका दायित्वहरू सरकारबाट कार्यान्वयन हुन सके मात्र मानवाधिकारको उपयोगितामा सहजता आउने धारणा राखे।
नेपाल सरकारबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सिर्जना भएका दायित्व कार्यान्वयन हुन सके मात्र मानव अधिकारको उपयुक्ततामा सहजता आउँछ। आर्थिक वर्ष 2081-82 को प्रारम्भदेखि हालसम्मको अवधिमा आयोगमा मानव अधिकारको उल्लङ्घन सम्बन्धी 58वटा उजुरीहरू दर्ता भएका छन् भने 164वटा उजुरीहरू फर्च्यौट गरिएको छ। आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिसहरू गर्दै आएको छ, तर आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन न्यून रहेको छ। क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन भएका छैनन्। यसरी कारबाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको छ।
उनले मुलुकले दायित्वहरू पूरा गरे नगरेको विषयमा निगरानी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायी बनाउने जिम्मेवारी आयोगसँग रहेको स्पष्ट पारे। बाजुराको जगन्नाथ गाउँपालिका 2 स्थित काँडाकोटमा सोमबार जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। नेपाल टेलिकमको बा 5 च 2209 नम्बरको जीप करिब 80 मिटर तल खस्दा घटनास्थलमै 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा नेपाल टेलिकम बाजुरा शाखाका प्रमुख लोकबहादुर खड्का, चालक नन्दराम महता र रविन्द्र धामी रहेका छन्। दुर्घटनामा अन्य 2 जना नन्दराम तिरुवा र लोकेन्द्र तिरुवा घाइते भएका छन्। सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय अतरियाका डीएसपी टेक जोरा र बाजुरा प्रहरी प्रमुख डीएसपी इकबाल हवारीका अनुसार जीप सदरमुकाम मर्तडीबाट टेलिकमको टावर मर्मतका लागि जगन्नाथ गाउँपालिकातर्फ जाँदै थिए। सोही क्रममा काडाकोटमा गाडी अनियन्त्रित भई सडकबाट तल खसेको हो। अब पालो वैदेशिक रोजगार विशेषको। चालु आर्थिक वर्षको 10 महिनामा करिब 7 लाख नेपाली युवा युवती रोजगारी खोज्दै विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार साउनदेखि वैशाख मसान्तसम्ममा 6,85,924 जना वैदेशिक रोजगारीमा गएका छन्। त्यसमा महिला 77,085 जना र पुरुष 6,08,839 जना रहेका छन्। गत आर्थिक वर्ष 2080-81 मा 7,41,302 जना नेपाली वैदेशिक रोजगारीमा गएका थिए। वैशाखसम्मको तथ्याङ्कले अघिल्लो आर्थिक वर्षभन्दा यस वर्ष धेरै नेपाली वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता देखाएको छ। वैशाख महिनामा 78,051 जना रोजगारी खोज्दै विदेशिएका छन्। यो संख्या सम्भवत मासिक रूपमा रोजगारी खोज्दै देश छोड्ने युवा युवतीहरूको हालसम्मकै सबैभन्दा धेरै हो। त्यसमा म्यान पावर कम्पनी मार्फत 33,011 जना, रिइन्ट्रीका माध्यमबाट 30,662 जना तथा व्यक्तिगत श्रम स्वीकृतिमा 13,369 जना गएका छन्। विभागको तथ्याङ्क अनुसार संस्थागत अर्थात् म्यानपावर कम्पनीको तुलनामा व्यक्तिगत श्रम स्वीकृतिमा जाने क्रम व्यापक बनेको देखिएको छ। 10 महिनामा म्यानपावर कम्पनीबाट 2,86,941 र रिइन्ट्रीका माध्यमबाट 2,80,318 जना गएका छन् भने सो अवधिमा 1,08,402 जना व्यक्तिगत श्रम स्वीकृतिमा गएका छन्। अघिल्ला महिनाहरूमा म्यानपावर कम्पनीहरूले पठाउने संस्थागत अर्थात् म्यानपावर कम्पनीको तुलनामा 30% हाराहारीमा व्यक्तिगत श्रम स्वीकृतिमा जाने गरेकोमा वैशाखमा करिब 8% बढी व्यक्तिगत श्रम स्वीकृतिमा गएका छन्। व्यक्तिगत श्रम स्वीकृतिका आधारमा जाने क्रम बढ्दा जोखिम पनि बढ्दै जाने वैदेशिक रोजगार व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूले युरोपेली मुलुकमा कम्पनी परिवर्तन भए पनि व्यक्तिगत श्रम स्वीकृति दिएर विभागले नै असुरक्षित वैदेशिक रोजगारलाई मलजल मात्रै नगरी संरक्षण नै गरेको टिप्पणी गरेका छन्। उनीहरूले सार्वजनिक रूपमा नभई विभागका नवनियुक्त महानिर्देशक कमल प्रसाद भट्टराईको अगाडि नै यस्तो टिप्पणी गर्दै बदमासी रोक्न माग गर्दै गरेका छन्। 10 महिनाको अवधिमा सरकारले G2G माध्यमबाट पठाउने दक्षिण कोरिया, इजरायल र बेलायतमा सरकारी लगानीको तुलनामा उल्लेख्य मात्रामा नेपाली कामदार जान सकेका छैनन्। 10 महिनाको अवधिमा ती तीन मुलुकमा जम्मा 10,263 जना गएको देखिएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 0.85 अङ्कले बढेर 2675.62 को बिन्दुमा कायम भएको हो। आज 318 कम्पनीको 1,42,79,394 किता सेयर 49,633 पटक खरिद बिक्री हुँदा रु 6 अर्ब 52 करोड 78 लाख 39,581 बराबरको कारोबार भएको छ। आजको कारोबारमा बैंकिङ 0.40, विकास ब्याङ्क 1.66, जलविद्युत 0.14, उत्पादन तथा प्रशोधन 0.29, म्युचुअल फन्ड 0.19 र व्यापार समूह 0.95% बढेको छ। अरू सबै समूहको उपसूचक घटेको छ। वित्त समूह 0.61, होटल तथा पर्यटन 0.09, लगानी 0.26 र जीवन बीमा 0.54% घटेको छ। त्यस्तै लघुवित्त 1.13, निर्जीवन बीमा 0.55 र अन्य समूह 0.20% घटेको छ। कारोबार रकम र कारोबार भएका सेयर संख्याका आधारमा आज सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनी लिमिटेडको रु 63 करोड 58 लाख 19 हजार बराबरको 14,34,341 किता सेयर किनबेच भएको छ। अन्तिममा मुख्य खबर पुनः एकपटक। गृहमन्त्री लेखकको राजीनामा माग्दै विपक्षी दलहरूद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। विपक्षी दलहरूसँग सहमत नहुँदा बैठक बुधबारसम्मका लागि स्थगित। जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण र संयमित हुने राजावादीहरूको दावी। प्रधानमन्त्रीले नै आन्दोलन भड्काउन खोजेको राजेन्द्र लिङ्गदेनको भनाई। सरकारले एकैपटक गरियो 10 सचिवको सरुवा। विज्ञापन बोर्डको अध्यक्षमा पुनः लक्ष्मण हुमागाई नियुक्त। चालु आर्थिक वर्षको 10 महिनामा करिब 7 लाख नेपाली रोजगारी खोज्दै विदेशीय। म्यान पावर कम्पनीबाट जानेको संख्या 2,86,941। र आयोगबाट गरिएका सिफारिस कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको अध्यक्ष मगरको भनाई। चालु आर्थिक वर्षको हालसम्म 58वटा मानवाधिकार उल्लङ्घनका उजुरी दर्ता। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।